यो अब निर्मला प्रकरणको कुरा पनि यो निरन्तर रूपमा यो एक वर्षदेखि उठिरहेको छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र हामीलाई के लाग्छ भन्दाखेरि यस किसिमका अपराधहरू यो कुनै नयाँ र पहिलो होइन चाहिँ। यस किसिमका निर्मला घटनाका प्रकरणहरू योभन्दा अगाडि पनि थिए र आज पनि छ र भोलि पनि केही समयसम्म रहन्छ चाहिँ। किनभने यसलाई हामीले पूर्णतः चाहिँ अहिले जुन ढङ्गको अवस्थामा हामी छौँ चाहिँ यस किसिमका अपराधलाई पूर्णतः हामी चाहिँ त्यसलाई निषेध गर्न चाहिँ हामी सक्दैनौँ यस किसिमका अपराध। तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ यो चाहिँ दुःखद कुरा हो चाहिँ र हरेक पटक चाहिँ यो कुराहरू चाहिँ सदनमा उठ्छ चाहिँ। त यस किसिमका निर्मला प्रकरणहरूमा गृह मन्त्रालयले साँच्चै नै त्यसलाई छुट दिन खोज्यो हो त? यस्ता त हजारौँ हाम्रो चाहिँ डाटामा तथ्याङ्कहरूमा प्रहरीको के आउँछ भन्दाखेरि चाहिँ यस किसिमका निर्मला प्रकरणहरूलाई को समस्याहरू समाधान गर्नमा ती हत्याराहरू बलात्कारीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ हाम्रो प्रहरी, हाम्रो गृह मन्त्रालय 95% भन्दा चाहिँ बढी सफल छ चाहिँ। आयोगले चाहिँ पठायो के यो प्रतिवेदन जो दिएको छ गृह मन्त्रालयलाई चाहिँ यो निर्मला प्रकरण सम्बन्धी, त्यसको कार्यान्वयन के भइरहेछ? अब हामीले त्यो कार्यान्वयनहरू भइरहेछ, अझ पनि त्यो अनुसन्धान जारी छ। निर्मला प्रकरणको सम्बन्धमा चाहिँ हाम्रो अनुसन्धान जारी छ र हामीले चाहिँ आयोगहरूले र अरू पनि आयोगहरूले चाहिँ समितिहरूले दिएका निर्देशनहरूलाई हामीले चाहिँ दृढतापूर्वक इमान्दारपूर्वक त्यसलाई हामीले लागू गरिरहेका छौँ र मुख्य कुरो चाहिँ हामीले अपराधीहरूलाई कानुनको कटघरामा ल्याउने र त्यो प्रक्रिया अहिले जारी छ।